नमस्कार,
नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाईँ अहिले एबी न्युज एट 7 मा हुनुहुन्छ। म नयन सापकोटा।
म प्रभा थापा। प्रारम्भमा मूल खबर। छोराको हत्यारालाई कारवाहीको माग गर्दै गंगामाया पुगिन् राष्ट्रसंघ, न्यायका लागि पहल गरिदिन आग्रह।
डाक्टर केसीले सुरु गरे 16औं पटक अनसन। सहमति विपरीत विधेयक पारित गरेर सरकारले धोका दिएको आरोप।
यो प्रस्ताव पारित गरेको घोषणा गर्न चाहन्छु।
वन मन्त्रालयका सहसचिव श्रेष्ठ विरुद्ध भ्रष्टाचारको मुद्दा, 1 करोड 34 लाख अनियमितता गरेको अख्तियारको दावी।
सरकार सदनप्रति अनुत्तरदायी बनेको कंग्रेसको आरोप। संसदमा उठेका प्रश्नको जवाब दिन सरकारलाई सभामुखको रुलिङ।
सर्लाही जिल्ला अस्पतालद्वारा जनस्वास्थ्यमा खेलवाड, उपचारका लागि म्याद गुज्रेको औषधि प्रयोग।
त्यो डक्टरले चढाउनु भएको थियो अनि सलाइन त्यो डेट एक्सपायर रहेछ।
It strains public resources and drives down jobs and wages.
अमेरिकी राष्ट्रपतिद्वारा मेक्सिको सीमामा पर्खाल लगाउन budget माग।
Among those hardest hit are African Americans and Hispanic Americans.
आप्रवासी सङ्कट समाधान गर्ने प्रतिबद्धता।
Our southern
र नेपाल प्रहरी सुदूरपश्चिम खप्तड अन्तर्राष्ट्रिय गोल्ड कपको क्वार्टर फाइनलमा मोरङ फुटबल क्लब 3-0ले पराजित। नयन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले वन तथा वातावरण मन्त्रालयका सहसचिव चन्द्रमान श्रेष्ठ विरुद्ध चाहिँ विशेष अदालतबाट जुन भ्रष्टाचार भएको मुद्दा दायर गरेको छ।
1 करोड 34 लाख जुन भ्रष्टाचार भएको र अनियमितता गरेको कुराहरू आइरहँदाखेरि उनी यसअघि यातायात व्यवस्था विभागमा महानिर्देशकको रूपमा पनि कार्यरत थिए। अब यसै सम्बन्धी खबरको सिलसिला प्रारम्भ गरौँ चन्द्रमान विरुद्ध मुद्दा सम्बन्धी प्रसङ्गबाट। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले वन तथा वातावरण मन्त्रालयका सहसचिव चन्द्रमान श्रेष्ठ विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको छ। सार्वजनिक पद धारण गरेपछि उनले कमाएको 1 करोड 34 लाख रुपियाँ बराबरको सम्पत्तिको स्रोत नखुलेको भन्दै अख्तियारले मुद्दा दायर गरेको हो। उनले 2 करोड 10 लाख 77 हजार रुपियाँ आय आर्जन गरेको देखिएको छ। तर उनी र उनको परिवारको चल अचल सम्पत्ति, सवारी खरिद, सेयर लगानी, शिक्षा, विदेश भ्रमण, बैंक मौद्दात लगायतका शीर्षकमा 3 करोड 44 लाख रुपियाँ खर्च भेटिएको छ। श्रेष्ठले गैरकानुनी रूपमा आर्जन गरेको सम्पत्ति श्रीमती जमुना तण्डुकार र नवलपरासी स्वाठीकी भगवती योगीको नाममा राखेको देखिएको भन्दै अख्तियारले उनीहरूलाई पनि प्रतिवादी बनाएको छ। श्रेष्ठ यातायात व्यवस्था विभागका महानिर्देशक पनि भएका थिए। आर्थिक अनियमितता र ठूला भ्रष्टाचारका सवालमा सत्ता र प्रतिपक्षी दुवै मौन बस्दै आएका छन्। उच्च पदस्थ कर्मचारी र राजनीतिक व्यक्तिको संलग्नतामा भएको अनियमितता तथा भ्रष्टाचारमा सरकार र प्रतिपक्षी दुवै मौन बस्दा तैचुप मैचुप भन्ने नेपाली उखान चरितार्थ भएको छ।
पदको दुरुपयोग गरी अकुत सम्पत्ति आर्जन गरेको अभियोगमा लामो समयपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल आयल निगमका पूर्व कार्यकारी प्रमुख गोपाल खड्काको मुद्दा सोमबार विशेष अदालतमा पुर्यायो। तर निगमकै जग्गा खरिदमा करोडौं रकम भ्रष्टाचार भएको ठहरसहित गत साउनमा लेखा समितिले कारबाहीका लागि सिफारिस गरेको फाइल अझै पनि अख्तियारबाट अगाडि बढ्न सकेको छैन। कर्मचारीबाट भएको अनियमितताको मुद्दा ढिलो गरी अदालतसम्म पुग्ने गरेको भए पनि राजनैतिक व्यक्तिमाथि अख्तियारले मुद्दा नचलाएको झन्डै 1.5 दशक भयो। आर्थिक अनियमितता र ठूला भ्रष्टाचारका मुद्दामा राजनैतिक दलले देखाएको मौनताले उनीहरूको नियतमै प्रश्न उठाएको छ।
जसले राजनीतिक को माध्यमबाट भ्रष्टाचार गर्न उद्यत रहन्छ अथवा उद्यत गराउँछ तिनीहरूमाथि निर्मम कारवाही नभएसम्म कर्मचारीलाई मात्रै कारवाही गरेर चाहिँ भ्रष्टाचार न्यूनीकरण हुँदैन। वास्तवमा हाम्रो मुलुकमा सफा शब्दमा भन्यो भने भ्रष्टाचारको जड भनेको चाहिँ राजनीतिक क्षेत्र नै हो।
आर्थिक अनियमितता भएको प्रष्टै देखिने व्हाइट बडी प्रकरणमा समेत दलहरू तैचुप मैचुपको अवस्थामा छन्। नाङ्गो रूपमा देखिएका घटनाको अनुसन्धान र कारबाहीमा मौन देखिएका निकाय सार्वजनिक पद धारण गरेका व्यक्तिको छोटो समयमा बदलिएको रहनसहन र आम्दानीका स्रोतको छानबिनमा झनै निष्क्रिय छन्। त्यस्तै अकुत सम्पत्ति अन्यत्र लुकाउने प्रक्रियाको सूक्ष्म अध्ययनमा समेत सम्बन्धित निकायको भूमिका प्रभावकारी देखिँदैन। ठूला भ्रष्टाचार तथा अनियमिततामा राजनीतिक संरक्षणले गर्दा अनुसन्धान र कारबाही प्रक्रिया समेत प्रभावित बन्ने गरेको छ।
यस्तो अब अख्तियारले लामो समय लगाएर अनुसन्धान गरेर मुद्दा दायर गर्छ। मुद्दा लगाइसकेपछि अदालतमा पुगेपछि कतिपय प्राविधिक कारणले सफाइ दिन्छन्, कतिपयमा मुद्दै चलिरह्यो र भने पनि फैसला दिनमा एकदम ढिलाइ गरिन्छ।
सरकारले भ्रष्टाचार न्यूनीकरणका लागि गरेका प्रयास पनि प्रभावहीन जस्तै बनेका छन्। भ्रष्टाचार सम्बन्धी छानबिन गर्ने अन्तर्राष्ट्रिय संस्था ट्रान्सपरेन्सी इन्टरनेसनलको अनुसन्धानमा 180 देशमध्ये नेपाल 122औं स्थानमा छ। यो तथ्याङ्कले विश्वमा अति भ्रष्टाचार हुने देशको सूचीमा नेपाललाई अग्रस्थानमा देखाउँछ। भ्रष्टाचार र आर्थिक अनियमितताका कारण अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको छवि गिर्दै जाँदा ठूलो वैदेशिक सहयोग र लगानीमा पनि असर पर्ने देखिन्छ। क्यामेरामा मनोज खड्काको साथमा विष्णु बसौलाको रिपोर्ट।
यसै सन्दर्भमा आर्थिक अनियमितता र ठूला भ्रष्टाचारमा संलग्नलाई किन कारबाही नभएको होला भनेर हामीले सर्वसाधारणलाई सोधेका छौँ। हेरौँ उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
त्यो भ्रष्टाचार हुने भन्ने चाहिँ अब भनौँ न, त्यो जो नियुक्ति हुने व्यक्तिले मात्रै त गर्ने होइन नि, त्यसलाई जसले पठायो त्यो पनि त इन्भल्भ होला। त्यस कारणले यो मूल सफा भयो भने सबै सफा हुन्छ होइन।
जो मान्छे आफूले कारबाही गर्ने पनि उही, भ्रष्टाचार गर्ने पनि उही, नियम बनाउने उही, त्यही भएर आफैले गल्ती गरेकोलाई आफै सजाय कसैले दिन चाहँदैन, उनीहरू राजा भगवान्।
कर्मचारी भन्दा पनि यो चाहिँ माथिदेखि नै भ्रष्टाचारको जालो चाहिँ सरकारबाटै हुन्छ।
यो मुख्य कुरो नेपालका लिडरसिपहरू नै भ्रष्ट छन्। अनि जबसम्म नेता मन्त्री सुध्रिँदैन तबसम्म कर्मचारी सुध्रिँदैन।
सबैभन्दा भ्रष्टाचार न्यायालय हो। न्यायालय र यो राजनैतिक नेतृत्व नसुध्रेसम्म यो देशमा कहिल्यै पनि भ्रष्टाचार सुध्रिनेवाला छैन।
सरकारले न्याय नदिएको भन्दै गोर्खा फुजेलकी गंगामाया अधिकारी संयुक्त राष्ट्रसङ्घको कार्यालय पुगेकी छन्। बुधबार ललितपुरको पुलचोक स्थित राष्ट्रसङ्घको कार्यालयमा पुगेर उनले छोरा कृष्णप्रसाद अधिकारीको हत्यारालाई कारबाहीको लागि पहल गरिदिन माग गरेकी हुन्। अधिकारीले छोराको हत्यारालाई कारबाहीको माग गर्दै लामो समय अनसन बस्दा समेत सरकारले न्याय नदिएको भन्दै राष्ट्रसङ्घका अधिकारी समक्ष अपिल गरेकी हुन्। सरकारले छोराको हत्यारालाई खोजी गरी कारबाही गर्ने प्रतिबद्धता जनाए पनि अपराधीलाई उन्मुक्ति दिन खोजेको भन्दै उनले अन्तर्राष्ट्रिय न्यायालयलाई गुहार्ने बताए। 2061 साल साउनमा चितवनमा तात्कालीन विद्रोही नेकपा माओवादीबाट हत्या भएका गोर्खा फुजेलका कृष्णप्रसाद अधिकारीको हत्यामा संलग्नलाई कारबाहीको माग गर्दै उनी पटक पटक अनसन बस्दै आएकी छन्। उनको श्रीमान नन्दप्रसाद अधिकारीको अनसनकै क्रममा मृत्यु भएको थियो। यसै विषयमा थप जानकारी दिनको लागि हाम्रा संवाददाता खबर कक्षमा विष्णु बसौला हुनुहुन्छ।
विष्णु, छोराको हत्यारालाई कारवाहीको माग गर्दै गंगामाया अधिकारी संयुक्त राष्ट्रसङ्घको कार्यालय पुगेकी थिइन् आज। त्यहाँ के के भयो यो विषयमा विस्तृतमा जानकारी गराउनुहोस् न।
प्रभा, तत्कालीन विद्रोही समूह नेकपा माओवादी र सरकारबीच 10 वर्षे सशस्त्र द्वन्द्वपछि शान्ति सम्झौता भएको 12 वर्ष पुगेको छ। तर शान्ति सम्झौताका क्रममा द्वन्द्व पीडित भएकाहरू 56,000 भन्दा धेरै व्यक्तिले सरकारले 2071 सालमा गठन गरेको सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगमा उजुरी दिएका छन् र न्यायको लागि निरन्तर सङ्घर्ष गरिरहेका छन्। त्यसैमध्येकी एकजना हुन् गोर्खा फुजेल गाविसकी गंगामाया अधिकारी। उनका छोरा कृष्ण प्रसाद अधिकारीको एसएलसी दिएर आफ्ना हजुरबुबालाई चितवनमा भेट्न गएको समयमा तत्कालीन माओवादीले उनलाई पक्राउ गरेको थियो र 2061 सालमा उनको हत्या गरिएको थियो। त्यस लगत्तै गंगामाया अधिकारी निरन्तर रूपमा न्यायको लागि सङ्घर्ष गर्दै आएकी छन्। 12 पटकभन्दा धेरै पटक अनसन बसेकी छन् र अनसनकै क्रममा अनसन बसेको समय वीर अस्पतालमा रहेकै बेला उनका श्रीमान नन्दप्रसाद अधिकारीको अनसन बसेको 334 दिनको दिनमा निधन भएको थियो र त्यसपछि पनि गंगामाया अधिकारी पटक पटक अनसन बसिन्। सरकारसँग पटक पटक गंगामायाको वार्ता भयो, संवाद भयो।
तर पनि सरकारी पक्षले आफ्ना कुनै पनि माग सुनवाई नगरेको भन्दै आज गङ्गामाया अधिकारी न्याय खोज्न म कहाँ जाउँ भन्ने पोस्टर छातीमा टाँसेर अन्तर्राष्ट्रिय न्यायालयमा ढोका ढकढक्याउनका लागि संयुक्त राष्ट्रसङ्घको कार्यालय ललितपुरमा पुगेकी छिन् र उनले न्यायको लागि त्यहाँ अपिल गरिन् र भित्र उनी करिब 5 बजे न्यायालयमा पुगेकी थिइन् र भित्र केही समय संवाद गरिसकेपछि अन्तर्राष्ट्रिय न्यायालय धाउनका लागि आफूले ठोस कदम चालेको र राष्ट्रसङ्घका व्यक्तिहरूले आफूलाई न्याय दिनका लागि आश्वस्त पारेको कुरा उनले बाहिर आएर हामीसँग व्यक्त गरेकी छिन्।
विष्णु, जसरी आज ललितपुर स्थित संयुक्त राष्ट्रसङ्घ भवनमा गङ्गामाया अधिकारी पुगिरहँदाखेरि जसरी उनले न्यायको लागि सरकारले केही नगरेको गुनासो र आपत्ति जनाइरहँदाखेरि अब के अन्तर्राष्ट्रिय जुन संयुक्त राष्ट्रसङ्घ भवनमा पुगेर यो अपिल गर्दाखेरि उनको जुन सुनवाई हुनेमा चाहिँ हामी कतिको विश्वस्त हुन सक्छौँ र संयुक्त राष्ट्रसङ्घ भवनका अधिकारीहरूले के बताएका थिए यसबारेमा छोटो जानकारी गराउनुहोस् न।
नयन, देशको व्यवस्था परिवर्तन र जनतालाई सर्वसुलभ सेवामा पहुँच साथै जनताको राज्य स्थापना गर्नका लागि लडेका 17,000 भन्दा धेरैको मृत्यु भएको छ भन्ने 56,000 भन्दा धेरै पीडितहरू अझ पनि न्यायको लागि सङ्घर्षरत छन्। त्यसमध्येकी गङ्गामाया एक हुन्। उनले पटक पटक अनसन बस्दा पनि देशभित्र न्याय नपाएको भन्दै अन्तर्राष्ट्रिय अदालत गुहारेकी छिन्। उनले अन्तर्राष्ट्रिय अदालत गुहार्न यसअघि नै सरकारलाई जानकारी गराइसकेकी थिइन् र नेपालले यातना विरुद्धको महासन्धिमा आफ्नो सहभागिता जनाएको छ र त्यसमा यातना विरुद्धको कानुन आफै बनाउने साथै यातना विरुद्ध सम्झौता गरेका विभिन्न देशसँग यसको सहमति हुनुपर्ने भन्ने बुझिएको छ र विभिन्न देशहरू यससँग सम्बन्धित रहेका यातना विरुद्धको अभियानमा हस्ताक्षर गरेका देशहरू आफै पनि विवादित छन् र उनको गङ्गामाया अधिकारीको हत्यामा संलग्न 12 जना व्यक्ति भनिए पनि उनीहरूलाई समातेर सरकारले अन्तर्राष्ट्रिय न्यायालय जानुभन्दा अगाडि नै देशैभित्रका न्यायालयबाट छानबिन गर्दा पनि उनीहरूलाई सफाई दिइसकिएको अवस्था छ। साथै एकजना व्यक्ति जुन रुद्र आचार्य भन्ने व्यक्ति अहिलेसम्म पक्राउ पर्न सकेका छैनन् र गङ्गामायाको अन्तिम लडाईँ उनीमाथि केन्द्रित रहेको छ र उनले अन्तर्राष्ट्रिय अदालत धाइरहँदाखेरि उनका हत्यारा स्पष्ट रूपमा किटान भइ नसकेको अवस्थामा अन्तर्राष्ट्रिय न्यायालयसम्म पनि यो आवाजलाई अझ सशक्त रूपमा अगाडि बढाउनका लागि उनलाई अझ सङ्घर्ष गर्नुपर्ने देखिन्छ।
हस्, धन्यवाद विष्णु जानकारीको लागि। प्रभा विष्णु हुनुहुन्थ्यो हाम्रो खबर कक्षीबाट प्रत्यक्ष रूपमा जानकारी दिनुहुँदै जसरी गङ्गामाया अधिकारीले सरकारले न्याय नदिएको भन्दै संयुक्त राष्ट्रसङ्घ भवनसम्म पुगेकी छन्।
पक्कै पनि नयन, र जसरी संयुक्त राष्ट्रसङ्घको कार्यालय पुगिसकेपछि त्यहाँका अधिकारीहरूले जुन न्यायका लागि अपिल गर्दै त्यहाँ पुगेकी थिइन् र यसको लागि चाहिँ उनीहरूले पनि केही गर्ने बताएका थिए।
पक्कै पनि।
र यता भने सत्तारूढ र प्रतिपक्षी दलको रस्साकसी पश्चात पनि शिक्षा जुन चिकित्सा शिक्षा विधेयक थियो त्यो चाहिँ संसदीय समितिबाट पारित भएको छ।
पक्कै पनि।
र यसै सम्बन्धी खबर अब विस्तृतमा। सत्तारूढ र प्रतिपक्षी सांसदको रस्साकसीका बीच चिकित्सा शिक्षा विधेयक संसदीय समितिबाट पारित भयो। आफू र सरकारबीच भएको सम्झौता विपरीत विधेयक ल्याइएको भन्दै डाक्टर गोविन्द केसीले 16औं पटक अनसन सुरु गर्दा बहुमतका बलमा पारित भएको विधेयकलाई विपक्षी सांसदले पनि स्वीकारेनन्।
शिक्षा तथा स्वास्थ्य समितिको बहुमतबाट चिकित्सा शिक्षा विधेयक पारित भएसँगै विरोध सुरु भएको छ। बुधबार कंग्रेसका तर्फबाट समिति सदस्य रहेका 4 जनाले फरक मत राखे पनि 14 जना सदस्यको बहुमतबाट विधेयक पारित गरियो।
यो बहुमतले नै यो प्रस्ताव पारित गरेको घोषणा गर्न चाहन्छु।
प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसका सांसदहरूले डाक्टर केसीसँग गरिएको सहमति विपरीतका बुँदाहरू समावेश गरिएको भन्दै विधेयकमा विरोध गर्दा गर्दै केसीले पनि
सरकारले आज एकपल्ट फेरि ठुलो धोका दिएको महसुस भएको छ।
द्वन्द्वकालका जघन्य तथा मानवता विरोधी अपराधका दोषीहरू
आफ्नो 16औं अनसन सुरु गरेका छन्। उपत्यका बाहिर एउटा विश्वविद्यालयले 5 भन्दा बढी मेडिकल कलेजलाई सम्बन्धन दिन सक्ने गरी विधेयक ल्याइएपछि कंग्रेसले पनि आपत्ति जनाएको छ।
विहङ्गम ढङ्गले छलफल
सस्तो सुलभ स्वास्थ्य सेवा देशभर पुर्याउने काम छाडेर मुठीभर माफियाहरूको स्वार्थ अनुसार कानुनै बनाउन अहिले लागि परेको छ।
यो सरकारको चाहना नै अहिले विधेयक जसरी पारित हुँदैछ त्यसरी पारित गर्ने चाहना रहेछ भन्ने कुरा प्रष्ट भयो, जसले गर्दा यत्रो लामो समयको अलमल पनि आवश्यक थिएन। आखिर सरकारको यही चाहना थियो भने बरु अचम्म के कुरामा लाग्यो भने सरकारले सहमति किन गर्यो?
चिकित्सा शिक्षा विधेयक मस्यौदाको प्रस्तावनामा माथेमा कार्यदलको प्रतिवेदन समेट्ने विषय हटाइनु, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीईभीटीलाई सरकारले तोके बमोजिम हटाउने वा स्तर उन्नति गर्ने विषयले फेरि विवाद बल्झाएको छ। सत्तारूढ दलका सांसद भने केसीसँग गरिएको सहमति अनुसार नै विधेयक ल्याएको दावी गर्दै चिकित्सा शिक्षाको बेतिथि हटाउने विधेयक विरुद्धको अनसनको अर्थ नहुने बताउँछन्।
डाक्टर गोविन्द केसीसँग भएका सम्झौता चाहिँ यो संसदीय समितिले, शिक्षा स्वास्थ्य समितिले तोडमोड गर्यो कि अथवा सम्झौता विपरीत गर्यो कि भन्ने कतिपयलाई शङ्का लागेको छ। म त्यो होइन भनेर स्पष्ट गर्न चाहन्छु।
केसीले माथेमा र गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदनको सुझाव हुबहु कार्यान्वयन, त्रिवी पदाधिकारीलाई कारबाही, सातै प्रदेशमा मेडिकल कलेजको स्थापनाको सुनिश्चितता लगायतका माग राखेर पुनः अनसन थालेपछि विधेयकमाथिको विवाद झनै बल्झिएको छ।
गर्नुपर्ने हो नि, त्यही नै पठाइदिए र समितिले पनि।
बर्दियाको मधुबन 4 ढोडरी स्थित श्री नेपाल राष्ट्रिय नमुना माध्यमिक विद्यालय छट्ट हेर्दा पार्क जस्तो देखिने यो विद्यालय कुनै नाम चलेको पार्क भन्दा कम छैन। विद्यालय क्षेत्रभित्र प्रवेश गरेपछि जो कोही पनि लोभिने गर्दछन्।
अभिभावकको माग बमोजिम विद्यालयमा सुधार ल्याएपछि सरकारले यो विद्यालयलाई नमुना विद्यालयमा छनौट गरेको छ। हाल कक्षा 7 सम्म अङ्ग्रेजी माध्यमबाटै प्राविधिकतर्फ 18 महिने 3 वर्षे सिभिल र इलेक्ट्रोनिकमा 282 गरी 1700 जना विद्यार्थी अध्ययनरत छन्। पछिल्लो समय विद्यालयको वातावरण विद्यार्थीको संख्या बढ्नुका साथै अध्ययनमा समेत सहजता भएको विद्यार्थीहरू बताउँछन्।
म चाहिँ भर्खर पोहोर सालदेखि यहाँ जोइन गरेको स्कुल। अनि यहाँ आउँदाखेरि स्कुलको हरियालीहरू अनि विद्यार्थीहरू देखेर अनि सरहरूलाई देखेर पनि अलि पढ्न पढ्न मन लाग्छ। अनि।
विद्यालयमा प्राविधिक शिक्षा अध्ययनका लागि जिल्लामा मात्र नभई कर्णालीबाट 63 जना विद्यार्थी अध्ययनका लागि आएका छन्। नेपालमा अध्ययन गरी आफ्नै देशमा कृषि पेसा गर्न हिचकिचाउने तर विदेशमा गई श्रम बेच्ने परिपाटीलाई रोक्नका लागि विशेष कार्यक्रम ल्याउन लागि विद्यालय प्रशासनले जनाएको छ।
कृषि प्राविधिकहरूबाट गराएर उन्नत बिउ बिजन गरेर हामीले ती प्रविधि भित्र्याएर केही गरिदियौँ भने अनि विद्यार्थीले पनि सिक्छ, अभिभावकले पनि सिक्नुहुन्छ, सिकिसकेपछि त्यहाँ केही उद्यमी निस्किन्छन्, यहीँ गरेर पनि केही हुने रहेछ भन्ने सन्देश जान्छ भन्ने हामीलाई चाहिँ त्यस्तो लाग्यो।
कृषि अध्ययनका लागि विद्यालयले आगामी वर्षबाट यसै कामका लागि 15 वर्षका लागि 20 बिघा जमिन भाडामा लिने योजना समेत अघि बढाएको छ।
पैसाको अभावले पनि पढ्न नसक्ने अवस्थामा छन् र तिनीहरूलाई त्यो हामीले फर्म खोल्दाखेरि कृषि फर्म त्यसमा काम पनि दिने र उनीहरूको पढाइमा पनि टेवा दिने र उनीहरूको सिप, कृषि सम्बन्धी सिपको विकास गर्ने र भोलिको दिनमा कृषि उद्यमी बनाउने हाम्रो लक्ष्य चाहिँ।
कृषि कार्यक्रमले विद्यार्थीले बीचमै पढाइ छोड्नुपर्ने बाध्यताको अन्त्य हुने विद्यालयले दाबी समेत गरेको छ।
Number one, there are many literate people in some.
Durga Acharya, Bardiya.
दर्शकवृन्द, काठमाडौँको याक एन्ड यति होटलमा जापान नेपाल हवाई उडान सम्बन्धी सम्झौता हुँदैछ र यसै विषयमा हामीलाई थप जानकारी दिन यतिखेर हाम्रो सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता किशोर चौधरी।
Thank you, Honorable Foreign Minister of Nepal. Now, may I request the Honorable Foreign Minister of Japan to deliver his remarks to the media. You have the floor, Excellency.
Namaskar. 本日、日本の外務大臣として7年ぶりにネパールを訪問をし、ギャワリ外務大臣と2度目の外相会談を行いました。この会談において、二国間関係の強化、発展、そして地域情勢などについて意見交換できたことを大変嬉しく思います。
म आज जापानको परराष्ट्र मन्त्रीको रूपमा 7 वर्षपछि नेपालको भ्रमण गरेँ। माननीय परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीज्यूसँग दोस्रोचोटि परराष्ट्र मन्त्री स्तरीय छलफल गर्ने मौका पाएँ। छलफलका क्रममा दुई देशबीचको सम्बन्धलाई अझ प्रगाढ बनाउने कुरा, विकासका कुरा र क्षेत्रीय अवस्थाबारे आआफ्ना विचार आदान प्रदान गर्ने मौका पाएकोमा धेरै खुसी लागेको छ।
日本とネパールは1956年の国交樹立以来、経済協力、文化、観光、あるいは草の根レベルでの民間交流など、あらゆる分野での交流を通じて友好関係を築いてまいりました。
जापान र नेपालले 1956मा दौत्य सम्बन्ध स्थापित भएदेखि यता आर्थिक सहयोग, सांस्कृतिक, पर्यटन र जनस्तरीय सम्बन्ध लगायत विभिन्न क्षेत्रको आदान प्रदान मार्फत दुई देशबीचको मैत्री सम्बन्ध निर्माण गर्दै आएको छ।
特に近年、二国間の人の交流は非常に活発になっておりまして、2017年に日本からネパールを訪れた人の数は2万7000人、同じ時期にネパールから日本を訪れた人の数は3万9000人となっております。
विशेष गरिकन हालका वर्षहरूमा दुई देशका नागरिकहरूको आवत जावत निकै बाक्लिएको छ। 2017 सालमा नेपाल भ्रमण गर्ने जापानीको सङ्ख्या करिब 27,000 जना थियो भने जापान भ्रमण गर्ने नेपालीको सङ्ख्या करिब 39,000 जना थियो।
人と人との交流が二国間の関係の礎であります。ただいま外務大臣との間で日本・ネパール航空協定付表の改正に関する交換公文に署名をいたしました。ネパール航空による直行便再開が早期に実現できるように、ネパール政府と引き続き協力をしてまいりたいと思います。
व्यक्ति व्यक्तिबीचको आदान प्रदान, जनस्तरीय आदान प्रदान भनेको दुई देशको सम्बन्धको मुख्य आधार हो। अहिले भर्खरै हामीले जापान नेपाल हवाई सम्झौताको एपेन्डिक्स चार्टको चाहिँ संशोधन सम्बन्धी पत्रहरूमा पनि एक्सचेन्ज अफ नोटमा पनि हस्ताक्षर गऱ्यौँ। नेपाल वायु सेवा निगमको चाहिँ प्रत्यक्ष उडान चाँडोभन्दा चाँडो सुचारू होस् र त्यसको लागि नेपाल सरकारसँग निरन्तर सहयोग र समन्वय गर्दै जानेछु।
また外務大臣との立ち会い、2人の立ち会いのもと、日ネパール外務省間協議に関する覚書の署名を行うこともできました。日本・ネパール両国は定期的な協議を通じて二国間関係の強化に取り組んでいく考えであります。
साथै म र माननीय परराष्ट्र मन्त्री गेवालीज्यूको उपस्थितिमा आज जापान नेपाल परराष्ट्र मन्त्री स्तरीय बैठक आयोजना सम्बन्धी एमओयुमा पनि हामीले हस्ताक्षर गऱ्यौँ। यसरी जापान र नेपाल दुई देशबीच आवधिक रूपमा बैठकहरूपछि दुई देशबीचको पारस्परिक सम्बन्धलाई अझ प्रगाढ बनाउँदै जाने विचार म व्यक्त गर्न चाहन्छु।
ありがとうございました。
धेरै धेरै धन्यवाद।
With this, we have
दर्शकवृन्द, जापान नेपाल हवाई उडान सम्बन्धी सम्झौताको प्रत्यक्ष प्रसारणमा थियौँ र एकेन यति होटलबाट यसको प्रत्यक्ष प्रसारणमा थियौँ हामी। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। छोराको हत्यारालाई कारवाहीको माग गर्दै गङ्गामाया पुगिन् राष्ट्रसङ्घ, न्यायका लागि पहल गरिदिन आग्रह।
म चाहिँ मेरो न्याय चाहिँ म कुनै अन्तर्राष्ट्रिय गएर भने पनि म।
डाक्टर केसीले सुरु गरे 16औं पटक अनसन। सहमति विपरीत विधेयक पारित गरेर सरकारले धोका दिएको आरोप।
यो प्रस्ताव पारित गरेको घोषणा गर्न चाहन्छु।
वन मन्त्रालयका सहसचिव श्रेष्ठ विरुद्ध भ्रष्टाचारको मुद्दा, 1 करोड 34 लाख अनियमितता गरेको अख्तियारको दावी।
सरकार सदनप्रति अनुत्तरदायी बनेको कङ्ग्रेसको आरोप। संसदमा उठेका प्रश्नको जवाब दिन सरकारलाई सभामुखको रुलिङ।
सर्लाही जिल्ला अस्पतालद्वारा जनस्वास्थ्यमा खेलवाड, उपचारका लागि म्याद गुज्रेको औषधि प्रयोग।
त्यो डक्टरले चढाउनु भएको थियो अनि सलाइन त्यो डेट एक्सपायर रहेछ।
अमेरिकी राष्ट्रपतिद्वारा मेक्सिको सीमामा पर्खाल लगाउन बजेट माग। आप्रवासी सङ्कट समाधान गर्ने प्रतिबद्धता।
र नेपाल प्रहरी सुदूरपश्चिम खप्तड अन्तर्राष्ट्रिय गोल्ड कपको क्वार्टर फाइनलमा मोरङ फुटबल क्लब 3-0ले पराजित। नयन, बौद्ध मार्गीका लागि महत्त्वपूर्ण ग्रन्थ मानिने जुन सूत्र छ त्यो चाहिँ नेपाली भाषामा अनुवाद हुने भएको छ।
पक्कै पनि प्रभा, अब यसै सम्बन्धी खबर विस्तृतमा। महायानी बौद्ध मार्गीका लागि महत्त्वपूर्ण ग्रन्थ मानिने प्रज्ञा पारमिता सूत्रको नेपाली भाषामा अनुवाद सुरु भएको छ। गौतम बुद्धले सुबोधि नामका शिष्यसँग गरेको कुराकानीमा आधारित यो सूत्रलाई बुद्धको महापरिनिर्वाणको 300 वर्षपछि आर्य नागार्जुनले संस्कृतमा लिपिबद्ध गरेका थिए।
टाटा योद्धा।
विशेष खबरको साथमा।
संस्कृत र भोट भाषामा मात्र रहेको प्रज्ञा पारमिता सूत्रको नेपाली भाषामा अनुवादको काम भइरहेको छ। एक वर्षदेखि हरेक दिन बिहान 9 नबज्दै बौद्ध दर्शन र धर्मसँग सम्बन्धित विद्वान, भिक्षु, आचार्य, खेनपो, संस्कृत, नेपाली र भोट भाषा लगायतका विज्ञ गरी करिब 20 जना काठमाडौँको बौद्ध स्थित बुद्ध वचन अनुवाद समितिको कार्यालयमा उपस्थित हुन्छन् र आफ्नो जिम्मेवारी अनुसार अनुवाद, सम्पादन र टाइपिङको काम सुरु गर्छन्।
महायान बौद्ध धर्म मान्ने र वज्रयानी बौद्ध धर्म मान्नेहरूले यसलाई सर्वोत्कृष्ट ज्ञानको रूपमा लिने गर्दछन् र यो ज्ञान नै एउटा यस्तो ज्ञान हो जुन ज्ञानभन्दा पर अझ माथिको अर्को कुनै ज्ञान छैन भनेर भगवान बुद्धले किटानीका साथ बताउनु भएको छ।
गौतम बुद्धले दिएका जीवनपरक उपदेशलाई अष्टसहस्रिका पारमिता, मध्यम पारमिता र शतसहस्रिका पारमितामा संग्रहित गरिएको छ। यी तीन मध्ये 25,000 पंक्तिको अष्टसहस्रिका प्रज्ञा पारमिताको अनुवादको काम सम्पन्न भई अहिले सम्पादनको क्रममा रहेको छ।
अब अहिलेसम्म चाहिँ हामीले 27% जस्तो कामहरू सकिसकेको अवस्था छ। यसलाई हामीले 16 ठेली नै अनुवाद गर्नुपर्ने भएको हुनाले अब अहिले चाहिँ अब त्यही हो, 27% जस्तो कामहरू चाहिँ अहिले सकिसकेको छ। ट्रान्सलेसन काम हामी अहिले अष्टसहस्रिका प्रज्ञा पारमिताको एडिटिङ फेजमा चाहिँ छौँ।
4 वर्षे योजना अन्तर्गत प्रज्ञा पारमिता अनुवाद गर्न थालिएको हो। संस्कृत र भोट भाषामा रहेका अहिलेसम्म प्राप्त 1,33,000 पंक्ति रहेको पारमिता सङ्कलन गरी सही रूपमा अनुवाद गर्न निकै कठिन रहेको छ।
प्रज्ञा पारमिता आफै नै एकदमै गहन, एकदमै गहिरो विषय हो। एकदमै शून्यतामा आधारित विषय रहेको हुनाले यो एकदमै गहिरो कुरा हो, गम्भीर कुरा हो।
उच्च स्तरका बुद्धि भएका व्यक्तिले मात्रै बुझ्ने खालको हो र नेपालीमा ल्याउँदा पनि अब एक किसिमको एलिट वर्गले अर्थात् पढे लेखेका मान्छेले मात्रै बुझ्ने किसिमको बन्न सक्छ। त्यसले गर्दा त्यसलाई सर्वसाधारणको भाषामा ल्याउने काम चाहिँ जटिल नै काम हो यो।
प्रज्ञा पारमिता सूत्रलाई बौद्ध धर्मावलम्बीले गौतम बुद्धको सबैभन्दा उत्कृष्ट, गम्भीर र सत्य ज्ञानयुक्त उपदेशको सङ्ग्रहको रूपमा मान्ने गरेका छन्। तेस्रो शताब्दीसम्म संस्कृत र 8औं शताब्दीदेखि भोट भाषामा रहेको प्रज्ञा पारमिता काठमाडौँमा रञ्जना लिपिमा स्वर्ण अक्षरले ऐतिहासिक कालदेखि नै लिपिबद्ध गरिएको छ।
सर्लाही जिल्ला अस्पतालमा बिरामीको उपचारमा म्याद गुज्रिएको औषधि प्रयोग गरिएको भेटिएको छ। पखाला लागेर अस्पताल पुगेकी एक बिरामीलाई म्याद गुज्रिएका औषधि दिएको भेटिएको हो।
सोमबार बिहान उपचार गराउन अस्पताल पुगेकी 45 वर्षीय उषा देवी लगायत अन्य 3 जनालाई म्याद गुज्रिएको स्लाइन चढाइएको भेटिएको हो। अस्पताल पुग्दा आमालाई चढाइरहेको स्लाइन म्याद गुज्रिएको फेला परेको उषाका छोरा साजन जैसवालले बताए। सन् 2018 अक्टोबर अन्तिम मिति रहेको पानीको बोतल चढाइएको जैसवालले बताए।
सलाइन त्यो डक्टरले चढाउनु भएको थियो अनि सलाइन त्यो डेट एक्सपायर रहेछ। डेट एक्सपायर 3-4 महिना डेट पहिले नै डेट एक्सपायर भएको सलाइन नै चढाएको छ।
सर्लाहीका सबैभन्दा जेठो र एकमात्र सरकारी अस्पताल सर्लाही अस्पतालमा बिरामीलाई म्याद गुज्रेको औषधि प्रयोग गरेको पाइएको छ। बिरामीलाई म्याद गुज्रेको औषधि किन, कसरी र कसले प्रयोग गरेको हो भन्ने बारे अस्पताल प्रशासनले अहिलेसम्म बताउन सकिरहेका छैनन् भने अस्पतालका अन ड्युटी इन्चार्ज र स्टोर फाँटका इन्चार्जबीच आरोप प्रत्यारोप सुरु भइसकेको छ।
कालके घटना अपने बतबै छी। हम रहलियै मीटिंग में चल गेल, अभी एली हम जाके निरीक्षण कर रहल छी, सही होतै तऽ कार्रवाई में करबै हम।
स्टोरमा म्याद भएको र गुज्रेको औषधि एकै ठाउँमा राख्दा यस्तो समस्या आएको अस्पतालका सुपरिन्टेन्डेन्ट वीरेन्द्र कुमार मण्डलले स्वीकार गर्दै दोषीलाई कारबाही गर्ने प्रतिबद्धता जनाएका छन्। जिल्लाको एक मात्रै ठूलो अस्पतालमा 14 जना विशेषज्ञ चिकित्सकको दरबन्दी भए पनि मन्त्रालयले दरबन्दी अनुसारको चिकित्सक नपठाउँदा उपचारमा समस्या हुने गरेको छ।
घटनाको 3 दिन बितिसक्दा पनि अस्पताल प्रशासन र सरोकारवाला निकायले कुनै छानबिन प्रक्रिया अथवा कारवाहीको प्रक्रिया अगाडि बढाउन सकेको छैन। एबी न्युज खबरका लागि अनवर अहमद, सर्लाही।
प्रभा, केही दिन अघि प्रधानमन्त्री केपी ओलीले संसदमा सम्बोधन गरेका थिए र त्यस बखत प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले प्रश्न गर्न नपाएको भन्दै आक्रोश असन्तुष्टि पोखेको थियो र यस विषयमा आज सभामुखले मन्त्री र त्यसै गरी सरकारलाई जवाफ दिनको लागि रुलिङ गरेका छन्।
अवश्य पनि नयन र एभिन्युज एट 7लाई निरन्तरता दिउँ यसै सम्बन्धी खबरबाट। सभामुख कृष्णबहादुर महराले बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिन सरकार र मन्त्रीहरूलाई रुलिङ गरेका छन्। बुधबारको बैठकको सुरुमा नै प्रमुख विपक्षी दल नेपाली कंग्रेसले प्रतिनिधि सभा नियमावलीको नियम 219 को उपनियम 2 बमोजिम प्रधानमन्त्री तथा मन्त्रीहरूसँग प्रश्न गर्न पाउनुपर्ने माग गरेपछि सभामुखले सरकारलाई रुलिङ गरेका हुन्। बैठकमा नेपाली कंग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले प्रधानमन्त्रीले सदनमा राखेको सार्वजनिक महत्त्वको वक्तव्यमा सांसदहरूलाई प्रश्न सोध्न नदिएको भन्दै सरकार सदनप्रति अनुत्तरदायी बनेको र सभामुखले त्यसमा सघाएको आरोप लगाए। सांसदले प्रश्न सोध्ने र प्रधानमन्त्री तथा मन्त्रीहरूले जवाफ दिने सुनिश्चितता नभएसम्म बैठक सञ्चालन गर्न नदिने उनले बताए।
जुन हक हो, सदस्यहरूको जुन नियमावलीले व्यवस्थापन गरेको हाम्रो अधिकार हो, त्यो सदनका प्रति उत्तरदायी प्रधानमन्त्री र मन्त्रीले जवाफ दिनु त झन् सदनको गौरव पनि हो, सरकारको पनि उत्तरदायित्व हो। त्यस कारणले उहाँहरू पनि जवाफ दिन तयार हुनुहोस्। त्यसका लागि फेरि हामीले निरन्तर चाहिने यो खालको गतिविधि गर्न नपरोस् भन्ने पनि म आग्रह गर्न चाहन्छु।
प्रतिपक्षीले संसदको अवरोधलाई निरन्तरता दिने बताएपछि सभामुख महराले सदनमा उठेको सवालप्रति आफू गम्भीर रहेको भन्दै सांसदहरूले बैठकमा उठाएको प्रश्नको जवाफ दिन सरकारलाई निर्देशन दिएका थिए।
सार्वजनिक महत्त्वको वक्तव्य दिँदा नियमावलीको व्यवस्था बमोजिम मान्य सदस्यले राख्नुभएको प्रश्नको जवाब दिन नेपाल सरकारलाई निर्देशन गर्दछु।
प्रतिनिधि सभाको गत शुक्रबारको बैठकमा प्रधानमन्त्रीको वक्तव्यपछि प्रश्न उत्तरको समय उपलब्ध नगराएको भन्दै कंग्रेसका सांसदहरूले विरोध जनाएपछि संसद अवरुद्ध भएको थियो। अबको पालो एभिन्युज एट बिजनेसको।
बुधबार शेयर बजारमा नेप्से परिसूचक सामान्य अङ्कले बढेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि बढेको छ। परिसूचक बढेसँगै कारोबार रकममा पनि सामान्य वृद्धि भएको छ। परिसूचक नेप्से कारोबार सुरु भएदेखि नै उतार चढाव हुँदै बढेर बन्द भएको हो। बुधबार नेप्से परिसूचक 2.29 अङ्कले बढेर 1179.36 अङ्कमा बन्द भएको छ। सेन्सिटिभ परिसूचक पनि 0.42 अङ्कले बढेर 250.26 अङ्कमा बन्द भएको छ। बुधबार 166 कम्पनीको 34,78,79,469 रुपैयाँ भन्दा माथिको 15,13,912 किता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका 10 समूह मध्ये फाइनान्स र अन्य बाहेकका सबै समूहका परिसूचक बढेका छन्। बैंकिङ, होटल, विकास बैंक, जलविद्युत, निर्जीवन बीमा, उत्पादन तथा प्रशोधन, माइक्रो फाइनान्स र जीवन बीमा लगायत समूहका परिसूचक बढेका हुन्। चिलिमे लघुवित्त विकास बैंकको प्रमोटर सेयरको 5 करोड 86 लाख रुपैयाँ भन्दा माथिको कारोबार भएको छ। परिसूचक बढेसँगै भार्गव विकास बैंकका लगानीकर्ताले झण्डै 6% कमाएका छन्। हाथवे फाइनान्सका लगानीकर्ताले भने 3.2% गुमाएका छन्। पुँजी बजार सुधारका लागि केही प्रयास भए पनि दोस्रो त्रैमासको बैंकको ब्याज तथा राज्यलाई तिर्नुपर्ने करको भुक्तानी साथै बैंकको ब्याजदरमा सुधार हुने संकेत नदेखिँदा बजार निरन्तर घटिरहेको थियो। तर बुधबार भने नेप्से परिसूचक सामान्य अङ्कले बढेको छ।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। छोराको हत्यारालाई कारवाहीको माग गर्दै गंगामाया पुगिन् राष्ट्रसंघ, न्यायका लागि पहल गरिदिन आग्रह।
म चाहिँ मेरो न्याय चाहिँ म कुनै अन्तर्राष्ट्रिय गएर भने पनि म।
डाक्टर केसीले सुरु गरे 16औं पटक अनसन, सहमति विपरीत विधेयक पारित गरेर सरकारले धोका दिएको आरोप।
यो प्रस्ताव पारित गरेको घोषणा गर्न चाहन्छु।
वन मन्त्रालयका सहसचिव श्रेष्ठ विरुद्ध भ्रष्टाचारको मुद्दा, 1 करोड 34 लाख अनियमितता गरेको अख्तियारको दावी।
सरकार सदनप्रति अनुत्तरदायी बनेको कंग्रेसको आरोप। संसदमा उठेका प्रश्नको जवाब दिन सरकारलाई सभामुखको रुलिङ।
सर्लाही जिल्ला अस्पतालद्वारा जनस्वास्थ्यमा खेलबाड, उपचारका लागि म्याद गुज्रेको औषधि प्रयोग।
त्यो डक्टरले चढाउनु भएको थियो अनि सलाइन त्यो डेट एक्सपायर रहेछ।
अमेरिकी राष्ट्रपतिद्वारा मेक्सिको सीमामा पर्खाल लगाउन बजेट माग। आप्रवासी सङ्कट समाधान गर्ने प्रतिबद्धता।
र नेपाल प्रहरी सुदूरपश्चिम खप्तड अन्तर्राष्ट्रिय गोल्ड कपको क्वार्टर फाइनलमा मोरङ फुटबल क्लब 3-0ले पराजित।
न्युज एट स्पोर्ट्सको।
डिफेन्डिङ च्याम्पियन शुक्र राईलाई हराउँदै युवा खेलाडी सुभाष तामाङ सातौं CMS Faldo series junior Nepal champion बन्न सफल भएका छन्। अन्डर 16 तर्फ पनि च्याम्पियन बन्दा 3 दिने प्रतियोगितामा सुभाषको प्रदर्शन सबैभन्दा उत्कृष्ट रह्यो। तेस्रो तथा अन्तिम दिन 2 ओभर 74 अङ्क जोडेसँगै समग्रमा 5 अन्डर 211 को शानदार नतिजामा डिफेन्डिङ च्याम्पियन शुक्रलाई 5 स्ट्रोकले मात दिँदै उपाधि जित्न सफल भएका हुन्। समग्रमा दोस्रो भएका शुक्रले भने अन्तिम दिन 2 अन्डर 70 अङ्क जोड्दा समग्रमा इभन पार 216 अङ्क बनाए र अन्डर 21 तर्फ उपाधि जितेका छन्। अन्डर 21 तर्फको स्पर्धामा भने शुक्रले राहुल विकेलाई 22 स्ट्रोकले पछि पारे। समग्र तर्फको विजेता सुभाष तामाङले अन्डर 16 तर्फ स्याम डब्लारलाई 12 स्ट्रोकले हराउँदै उपाधि जितेका हुन्। दोस्रो भएका स्यामले 233 अङ्क जोडे। महिलातर्फ 261 अङ्क जोडेकी कश्मिरा शाहले उपाधि जित्दा 275 अङ्क बनाएकी प्रतिभा राई दोस्रो भएकी छिन्। विजयी खेलाडीहरूलाई बुधबार पुरस्कार वितरण गरिएको छ। सुभाष तामाङ र शुक्र राई फाल्टो सिरिज एसिया ग्रान्ड फिनालेको लागि छनौट हुन सफल भएका छन्। तीर्थ लामाको ह्याट्रिकमा मोरङ फुटबल क्लबलाई 3-0 गोल अन्तरले पराजित गर्दै नेपाल प्रहरी सुदूरपश्चिम खप्तड अन्तर्राष्ट्रिय गोल्ड कपको क्वार्टर फाइनलमा प्रवेश गर्न सफल भएको छ। बुधबार धनगढी रङ्गशालामा भएको खेलमा नेपाल प्रहरीले सुरुदेखि नै आक्रामक खेल खेल्यो। निरीह मोरङ फुटबल क्लब विरुद्ध 7औं मिनेटमै प्रहरीले अग्रता कायम गर्यो। तीर्थ लामाले गोल गरे। प्रहरीले 35औं मिनेटमा अग्रता दुगुना गर्यो। अभिषेक रिजालको सहयोगमा तीर्थ लामाले गोल गरे र पहिलो हाफ 2-0 को नतिजामा सकियो। मोरङ दोस्रो हाफमा पनि खेलमा फर्कन सकेन भने इन्जुरी टाइममा तीर्थ लामाले ह्याट्रिकको सफलता प्राप्त गरे। अभिषेकको पासमा तीर्थले गोल गर्दै ह्याट्रिक पूरा गरे। यसरी नेपाल प्रहरीले मोरङ फुटबल क्लबलाई 3-0 को अत्यन्त सहज नतिजामा पराजित गर्दै अन्तिम 8मा स्थान सुरक्षित गरेको छ। अब नेपाल प्रहरीले क्वार्टर फाइनलमा लिग विजेता मनाङ मर्स्याङदीको सामना गर्नेछ। प्रतियोगिता अन्तर्गत बिहिबार भ्याली च्यासल युवा क्लब र दिल्ली युनाइटेड बीच खेल हुनेछ।
अब पालो एबी न्युज एट इन्टरटेनमेन्टको।
फिल्म the accidental prime मिनिस्टरका कारण अभिनेता अनुपम खेर विवादमा परेका छन्। फिल्म the accidental prime मिनिस्टरमा भएको भूमिकालाई लिएर बिहारको एक अदालतले अनुपम लगायत 13 जना विरुद्ध उजुरी दर्ता गराउने आदेश दिएको छ। अनुपमले फिल्ममा पूर्व प्रधानमन्त्री मनमोहन सिंहको भूमिका निभाएका छन्। फिल्मको ट्रेलर रिलिज भएपछि फिल्म विवादमा तानिएको हो। गुगल युट्युबबाट ट्रेलर हटाउने माग गर्दै दिल्ली उच्च अदालतमा पनि the accidental prime minister विरुद्ध उजुरी दर्ता भएको छ। आइपिसीको धारा 416 अनुसार जीवित व्यक्ति जस्तै देखिने अर्का व्यक्ति बनाउने अनुमति नभएको र यसको उल्लङ्घन गरेको आरोपमा अदालतले फिल्मको ट्रेलरलाई गुगल, युट्युब र इन्टरनेटबाट हटाउने आदेश दिएको हो। ट्रेलरमा मनमोहनको जीवनको उतार चढावलाई देखाइएको थियो। फिल्ममा जर्मन नायिका सुजेन बर्नेट, सोनिया गान्धी र अर्जुन माथुर राहुल गान्धीको भूमिकामा देखिएका छन्।
अब पालो नयाँ पुस्ताको।
नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। नेपाल साँच्चै नै गजबको फुलबारी हो, जहाँ अनेकन भाषा र संस्कृति मिलेर बस्छन् र एक अर्काको सम्मान गर्छन्। सांस्कृतिक प्रभाव, दुना र टपरी तालिम। यहाँको संस्कृति र भाषालाई यसरी अँगाले कि उनी नेपालको सांस्कृतिक विविधताको उदाहरण बन्न पुगे।
ज्वजलपा। ज्वजलपा। छौना छु। जिगु नां शेख सालेह अख्तरी खः। छु दु हालखबर? हालखबर ठीक मस्त खः। खाजा छु न्यौ? छा चाउचाउ किन्डुन न्यौ खः। आछे उना छु याउ? जि च्वने वना ला थुतिसिला अले किताब वनु खः।
काठमाडौँको नेवारी संस्कृतिको प्रभाव 13 वर्षीया शेख सलेहा अख्तारीमा यति धेरै परेको छ कि उहाँ नेवारी भनिने नेपाल भाषा खरर बोल्न सक्नुहुन्छ। त्यसो त अख्तारीको धर्म मुस्लिम हो।
मुस्लिम समुदाय भन्नाले हेर्नलाई मात्रै स्ट्रिक्ट हो, तर एकदम राम्रो स्मुथ भन्नेको मुस्लिम समुदायमा नि हुन्छ, तर अलि नराम्रो गरिदिए पनि स्ट्रिक्ट पनि हुन्छन्।
नेपाली संस्कृति नै त्यही हो, एक धर्म वा संस्कृतिको मान्छेले अर्को समुदायलाई सम्मान गर्ने। त्यही भएर हामी कहाँ धेरै भाषा, संस्कृति र धर्म फस्टाएका छन्।
यदि ईद छ भने ईदमा नेवारी कम्युनिटीको फ्यामिली आउनुहुन्छ भने हामी उहाँहरूको यौमरी फेस्टिभलमा नि जान्छौँ। हामीलाई यौमरी फेस्टिभल मलाई भने एकदम मनपर्छ, ड्रेस नै मनपर्छ, एकदम रेस्पेक्टफुल हुनुहुन्छ। त्यही भएर म बिस्तारै अगाडि लाँदैछु र म ट्राई पनि गर्छु कि यहाँसम्म कि एक्सचेन्ज होस् भनेर।
अख्तारीले पहिलो पटक नेपाल भाषामा कविता वाचन गर्नुभयो, दोस्रो पनि हुनुभयो।
जब मेरो नाम अनाउन्स गरियो म उठेँ अनि सबैजना ट्वाल्ल परेर हेर्नु भएको थियो, अनि मुस्लिम हो मुस्लिम हो कसरी यहाँसम्म पुगेको भनेर। अनि म फर्स्ट नभए पनि सेकेन्ड आएँ। म नेक्स्ट टाइम चाहिँ फर्स्ट आउन ट्राई गर्छु। मनपर्ने मानिसको गाली पनि गीत बन्छ, मनपर्ने मानिसको गाली पनि गीत बन्छ, मिठो वचन बोल्ने गर शत्रु पनि मित्र बन्छ। यो मनलाई चिन्न सके घृणा पनि प्रीत बन्छ, यो मनलाई चिन्न सके घृणा पनि प्रीत बन्छ। दुःखलाई हेर्न जाने सुख आफूसँगै हुन्छ, दुःखलाई हेर्न जाने सुख आफूसँगै हुन्छ।
काठमाडौँमा जन्मे हुर्केका हुनाले पनि अख्तारीमा नेपाल भाषा र नेवारी समुदायप्रति ठूलो लगाव छ।
हम लोग जात को थोड़ी ना देखते, इंसान और दिल को देखते हैं। हम ऐसे नेपाल जैसे देश में अगर हम यूनिटी इन डाइवर्सिटी में नहीं रहे तो कैसे चलेगा। यानी नेपाल में 123 लैंग्वेज बोला जाता है तो 126 कल्चर भी तो है, तो इसलिए हम लोग को हर कल्चर को फॉलो करना चाहिए और हर को किसी को रेस्पेक्ट करना चाहिए। वो नेवार है, हम नेपाली है, हम मुस्लिम है करके घृणा नहीं करना चाहिए और अनरेस्पेक्टेड नहीं करना चाहिए।
सालका दुना टपरीको ठाउँ प्लास्टिकले लियो र प्रदूषण बढ्यो। विकल्प फेरि नयाँ पुस्ता मार्फत सालको पात प्रयोग गर्ने।
लोप हुन लागेको दुना टपरी बनाउने कला विद्यार्थीलाई सिकाउन तनहुँ भदगाउँ स्थित निर्मल माध्यमिक विद्यालयले कक्षा नै चलाएको छ। 10 जना शिक्षिका र 4 जना अभिभावकले यो सिप सिकाएका थिए।
स्कुलमा सिकाउँदाखेरि अब साथीहरूलाई सबैलाई सिकाउन पाउँदा अलिक खुसी लागेको थियो।
एउटा व्यवहारिक रूपमा लागू हुने, दैनिक जीवनमा लागू हुने हैन, त्यस्ता चाहिने वस्तु अब टपरीहरू हामीले धार्मिक क्रियाकलापहरू गर्दा अब कति गाउँहरूमा त भाँडा नहुँदा त्यही टपरी सालको टपरीमै राखेर खान्छन् खाना।
सालको पातको ठाउँमा प्लास्टिक तथा कागजद्वारा निर्मित प्लेटको प्रयोग बढ्दो छ। परम्परागत रूपमा प्रयोगमा ल्याइने दुना टपरी अहिले कहीँ कतै कमै मात्रामा प्रयोग भएको भेटिन्छ।
बच्चाहरूले परम्परालाई नबिर्सिउन् र कुनै आवश्यक परेको समयमा अहिले आधुनिक रेडिमेड भाँडाहरू नभएको ठाउँमा पनि उनीहरूले पातहरूबाट भाँडा बनाएर दुना टपरी प्रयोग गरेर समस्या समाधान गरून्।
विद्यालय स्तरबाटै सिप सिकाउँदा छात्राहरूलाई पछि व्यावहारिक रूपमा समेत सहयोग पुर्याउने विद्यालयको लक्ष्य छ।
हस् त, आजलाई यति नै। हामीलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। नयाँ पुस्ता हेर्दै गर्नुहोला। अहिलेलाई बाई।
अब पालो एबी न्युज एट मौसमको।
एबी न्युज एट मौसमको साथमा।
सामान्यतया आज देशभरको मौसम सफा रह्यो। आज राति देशका पहाडी क्षेत्रको मौसम आंशिक रूपमा बदली हुने र एक दुई स्थानमा क्षणिक वर्षा र उच्च हिमाली भेगमा हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 20 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 5 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।
नमस्कार।